रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा आगामी बुधबार प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण गरिने, भोलिबाटै अस्पताल बस्ने तयारी। आन्तरिक विवाद साम्य नभए पनि कंग्रेस नेताहरू 14औं महाधिवेशनलाई लक्षित गरेर कार्यकर्ता फकाउन व्यस्त। सभापति देउवाले पैसा लिएर पद बाँडेको वरिष्ठ नेता पौडेलको आरोप। कोभिड-19 को संक्रमण विश्वभर फैलन थालेपछि थप सतर्कता अपनाएको सरकारको दावी। चीन र दक्षिण कोरियाबाट नेपाल फर्केका दुईजना संक्रमणका आशंकामा आइसोलेसनमा, हवाई जाने चालक दलका 18 जना घर फर्किए। अफगान सरकारद्वारा अमेरिका र तालिबान बीच भएको शान्ति सम्झौतामा उल्लेखित बन्दी रिहाको शर्त अस्वीकार। र एसएससी इस्टर्न रिजन क्रिकेटमा नेपालको लगातार दोस्रो हार। खप्तड गोल्ड कप फुटबलको उपाधिका लागि आयोजक सुदूरपश्चिम 11 र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार अब विस्तारमा।
काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा आगामी बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण गरिने भएको छ। 13 वर्षअघि प्रत्यारोपण गरिएको मृगौला कमजोर बन्दै गएपछि उहाँमा नयाँ मृगौला प्रत्यारोपण गर्न लागि हो। भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा पहिलो पटक मृगौला प्रत्यारोपण गरिए पनि प्रधानमन्त्री ओलीले दोस्रो पटकको प्रत्यारोपण भने नेपालमै गर्न लाग्नु भएको हो। स्वास्थ्यमा समस्या आएपछि थाइल्यान्डमा उपचार गराएका प्रधानमन्त्री ओली पछिल्लो समय फलोअपका लागि शिक्षण अस्पताल जाने गर्नुभएको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले बुधबार मृगौला प्रत्यारोपणको तयारी भएको र भोलिबाटै अस्पताल बस्ने तयारी भएको जानकारी गराउनु भएको नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठले जानकारी दिनुभयो।
सचिवालयको आजको बैठकमा सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले आफ्नो स्वास्थ्य उपचारको योजनाको बारेमा सचिवालयलाई जानकारी गराउनुभयो। त्यस अन्तर्गत यही बुधबार उहाँको मृगौलाको प्रत्यारोपणको काम शल्य चिकित्सा हुने योजना बनाइएको छ। जस अनुसार उहाँ भोलि नै त्यसको लागि अस्पताल भर्ना हुनुहुनेछ र त्रिवी शिक्षण अस्पतालमा उहाँको मृगौलाको प्रत्यारोपणको शल्य चिकित्सा गरिनेछ।
दोस्रो पटक मृगौला प्रत्यारोपण गर्ने तय भए पनि प्रधानमन्त्रीले कसले मृगौला दिन लागेको हो भन्ने बारे केही खुलाइएको छैन। प्रधानमन्त्री ओली भोलिबाटै अस्पताल बस्नुहुने भएपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेललाई दिएको छ। आज साँझ बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना गरेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
14औं महाधिवेशनको मिति घोषणा भइसकेकाले नेपाली कंग्रेसका नेताहरू अहिले कार्यकर्ता रिझाउने अनेक तिकडममा लागेका छन्। गुटगत भेलादेखि पद बाँडफाँडसम्मका क्रियाकलाप महाधिवेशन केन्द्रित हरकतहरू नै हुन्। तर संस्थापन र इतर दुवै पक्षले सुरु गरेका अमर्यादित क्रियाकलापले कंग्रेसको विधान मिच्ने काम मात्रै भएको छ। 2 महिनामा गठन हुनुपर्ने विभागको संयोजक कार्यकाल सकिने बेला तोकिनु र गुटको भेलाबाटै सभापतिको निर्णय मान्दिन भन्नु दुवै विधान विपरीतका कार्य हुन्। यसले कंग्रेसको आन्तरिक लोकतन्त्र त कमजोर भएकै छ, साथमा जग हँसाई पनि।
कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले पर्साको वीरगञ्जमा वर्तमान अवस्थामा नेपाली कंग्रेसको चुनौती र समाधान विषयक अन्तर्क्रिया आयोजना गरेर आफू पक्षीय नेताहरूको भेला राखेकै दिन सभापति शेरबहादुर देउवाले 13 विभागका प्रमुख र 5 जनालाई आमन्त्रित केन्द्रीय सदस्य मनोनित गरेपछि पार्टीभित्र सल्किएको भुसको आगोमा धुवाको मुस्लो देखिन थालेको छ। तर वरिष्ठ नेता पौडेलले आइतबार बिहानै फेसबुकमा लेखे, म कुनै पद प्राप्तिको लागि मात्र राजनीतिमा छैन, अन्यायको विरुद्ध मेरो लडाईँ र सङ्घर्ष हो। पार्टीको 14औं महाधिवेशनको मिति घोषणा भइसकेको अवस्थामा नेताहरू एक अर्काको विरुद्ध खनिनुलाई राजनीतिक विश्लेषक पुरञ्जन आचार्य महाधिवेशन केन्द्रित तिकडम ठान्छन्।
काङ्ग्रेसको 14औं महाधिवेशन लागेको हो। 14औं महाधिवेशनलाई जित्नको लागि चाहिने तिकडमहरू सबै आफ्नो ढङ्गले गर्दैछन्। शेरबहादुरजीको हातमा डाडु पुनौ छ, उहाँको चाहिँ कार्यकाल 4 वर्षको सिद्धिएको आज भोलि नै हो। काम चलाउ चाहिँ सभापतिले विभागहरू चाहिँ विस्तार गर्ने, विभागहरू गठन गर्ने, 4 वर्ष नगर्ने अनि अहिले गर्नुभएको भनेको उहाँ चाहिँ अब 14 महाधिवेशनमा एकदमै चाहिँ पराजयको मानसिकतामा हुनुहुन्छ, हार्ने मानसिकतामा।
पार्टीको संस्थापन पक्ष यसअघि नेविसंघको तदर्थ समिति गठन गर्दा भएको सहमतिकै आधारमा विभागमा संयोजक तोकिएको र यो कुनै विवादको विषय नभएको तर्क गर्छ। सहमहामन्त्री डाक्टर प्रकाश शरण महत।
विभागहरूको संयोजक तोक्नु भएको छ, सदस्यहरू अझ तोकिया छैनन्, अरू विभागहरूको बन्न बाँकी छ। अझै उहाँहरूबाट नाउँ आओस् भन्ने आशय सायद पार्टी सभापतिको छ भन्ने मलाई लागेको छ र यसलाई विवाद नगरिकन सबैलाई समेट्न कोसिस गरेकै छ। यस अर्थमा सबैले सहभागी भएर अनि निर्वाचन अधिवेशनको प्रक्रियामा जाने त छँदैछ।
सभापतिले 2 महिनाभित्र गठन गर्नुपर्ने विभाग कार्यकाल सकिन 2 दिन बाँकी रहेका बेला गठन गर्नुलाई शंकाको दृष्टिले हेर्छन् केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारी।
पार्टी सभापति विधान त केन्द्रीय समितिमा अत्यन्त मजबुत पोजिसनमा हुनुहुन्छ, उहाँले गर्न पाउनुहुन्छ। तथापि उहाँले विधानको प्रयोग अहिलेसम्म गर्नु भएन। जब महाधिवेशन तोकियो, 14औं महाधिवेशन, त्यसपछि महाधिवेशनलाई प्रभाव पार्ने तरिकाले कङ्ग्रेसको इतिहासले पनि कङ्ग्रेसको व्यवहार पनि अहिलेको अवस्थामा गर्ने हुँदैन।
जिल्ला अधिवेशनको प्रक्रिया सुरु भइसकेको र नयाँ सदस्यताको समेत काम सुरु भइसकेको अवस्थामा विभागको संयोजक तोकिनु समयानुकूल नभएको विश्लेषक आचार्य बताउँछन्।
77 जिल्लामै चाहिँ काङ्ग्रेसको 14 महाधिवेशनको प्रक्रियाहरूको प्रारम्भ भइसकेको छ। अब यो सबै भइसकेको बेलामा अब पार्टीभित्र विभागहरू चाहिँ विस्तार गर्ने, अर्को विभागहरूमा चाहिँ अहिले मान्छेहरूको नियुक्ति गर्ने, यी सबै कुराहरू चाहिँ अहिलेको प्राथमिकता पनि होइन, आवश्यकता पनि होइन।
विभाग गठन गर्ने अधिकार सभापतिको क्षेत्राधिकारभित्र भएकाले यसमा विवादको गुन्जाइस नभएको सहमहामन्त्री महतको तर्क छ।
सबै कुरा मिल्यो, विभागहरू पनि त्यो थपेको समेत भन्ने कुरा भयो, त्यसमा नाउँ दिने कुरा भयो। अब नेविसंघमा पनि यसरी चाहिँ मिल्यो, अब सबै कुरो मिल्यो भन्ने नै आएको थियो। फेरि त्यो कुरा चाहिँ मिलेको छैन भन्ने कुरा जुन स्वरहरू आएको छ, यो चाहिँ दुःखद कुरा हो, यो चाहिँ आउनु नपर्ने थियो।
तर वरिष्ठ नेताकै सहमतिमा भए पनि महाधिवेशन घोषणा भइसकेपछि विभागका संयोजक तोक्नु विधान विपरीत हुने केन्द्रीय सदस्य भण्डारी बताउँछन्।
सहमतिको आधारमा देशको संविधान मिच्न पाइँदैन, सहमति र भागबण्डाको आधारमा पार्टीहरूले आफ्नो विधान मिच्न पाइँदैन। सहमतिमा देश बेचे भइहाल्यो नि, विधानले कसले नाम दियो दिएन भन्ने कुराको चासो हुँदैन। विधानले सभापतिले आफ्ना विभागहरू र आफ्ना कमिटीहरू, आफ्नो केन्द्रीय समितिहरू कसरी सञ्चालन गरे, विनियम अनुसार गरे कि गरेन भनेर भन्छ। विधानले चाहिँ कोसित भागबण्डा गरे के गरे भन्ने कुराहरूको चासो राख्दैन।
4 वर्षका लागि सभापतिमा चुनिएका देउवाको कार्यकाल यही सोमबारबाट सकिँदैछ। यद्यपि 1 वर्ष म्याद थप्न मिल्ने प्रावधानका कारण उनको कार्यकाल अझै बाँकी छ। त्यसबीचमा विभागलाई पूर्णता दिने मनसाय राखे पनि उनले आफू निकटकालाई मात्रै राखेर संयोजकको सूची तयार गरेपछि संस्थापन इतर पक्ष चिडिएको छ। यसअघि नेमिसंघको विवाद समाधान गर्ने समयमा भागभण्डामा सहमति भए पनि त्यस विपरीत सभापति गएको उनीहरूको ठम्याइ छ, जसका कारण कंग्रेसमा बेला कुबेला विवादको डम्फु बजिरहेकै छ। कंग्रेस र आन्तरिक विवाद र कलह एक अर्काका पर्यायवाची जस्ता भएका छन्। रेडियो कान्तिपुरका लागि पवन आचार्य, काठमाडौँ। कान्तिपुर सविस्तार।
यसैबीच नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति शेरबहादुर देउवाले पैसा लिएर पद बाँडेको आरोप लगाउनु भएको छ। कंग्रेस सभापति देउवाले नियमित कार्यकाल सकिनु 2 दिन अघि शनिबार एकपक्षीय रूपमा विभाग गठन गरेको भन्दै पौडेलले यस्तो आरोप लगाउनु भएको हो। हेटौँडामा सञ्चारकर्मीसँग कुरा गर्दै पौडेलले भन्नुभयो, राम्रो काम गरेर पार्टीभित्र आफ्नो प्रभाव बढाउने भन्दा पनि पैसासँग पद बाँडेर पार्टीमा आफ्नो वर्चस्व बढाउनेतर्फ नेतृत्व अगाडि बढिरहेको छ। पौडेलले सभापतिको गलत कदमका कारण पार्टी कमजोर भइरहेको बताउनुभयो। सभापतिसँग व्यक्तिगत नभएर नीतिगत असहमति रहेको उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। कोभिड-19 को संक्रमण विश्वभर फैलन थालेपछि सरकारले थप सतर्कता अपनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव खगराज बरालले कोरोना भाइरसको सन्तास फैलिरहेका बेला मुलुकभित्री नै विभिन्न नाकामा थप सतर्कता अपनाइएको बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रने हरेक यात्रुको तापक्रम नाप्ने र सो घोषणा फर्मको व्यवस्था गरेको उहाँले बताउनुभयो। यसका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मात्र 7वटा इन्फ्रारेड रेडिएसन थर्मोमिटर राखिएको उहाँले जानकारी दिनुभयो। यस्तै खुला नाकाबाट भित्रिने को स्वास्थ्य परीक्षणका लागि पनि सातवटै प्रदेशमा 5-5 वटाका दरले थर्मोमिटर पठाइएको उहाँले जानकारी दिनुभयो। पश्चिमको गड्डाचौकीदेखि पूर्वको पशुपति नगरसम्मका पर्यटक भित्रने नाकाहरूमा थप जनशक्तिका साथ सुरक्षा सतर्कता बढाइएको मन्त्रालयले जनाएको छ। विशेष गरी तातोपानी र रसुवागढी नाकामा उच्च सतर्कता अपनाइएको सचिव बरालको भनाइ छ। यसैबीच चीनको वुहानमा नेपाली नागरिक लिन गएका चालक दलका 18 जनामा कोरोना भाइरसको संक्रमण नभएको पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा उनीहरूमा कोभिड-19 को संक्रमण नरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। संक्रमण नभएको पुष्टि भएपछि उनीहरूलाई आज साँझ विदाई गरिएको छ। परीक्षणका लागि हिजो चालक दलका 18 जना सहित चीनबाट फर्किएका 175 जनाको र्यालको नमुना संकलन गरिएको थियो। नगरकोट स्थित क्वारेन्टाइनमा राखिएका चालक दलका 18 जना आजै घर फर्किएका छन् भने बाँकी 175 जनाको परीक्षणको नतिजा नआएसम्म खरिपाटी स्थित क्वारेन्टाइनमा राखिने भएको छ। सरकारले खरिपाटी स्थित क्वारेन्टाइन स्थलको समय लम्ब्याउने भएको छ। विश्व स्वास्थ्य संगठनले समेत नेपाललाई कोभिड-19 को उच्च जोखिममा राखेपछि थप सतर्कताका साथ सरकारले समय लम्ब्याउन लागेको सचिव बरालको भनाइ छ।
यसैबीच कोरोना संक्रमणका आशंकामा दुईजनालाई काठमाडौँको टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसोलेसन वार्डमा राखिएको छ। एकजना चिनी नागरिक र अर्का दक्षिण कोरियाबाट फर्किएका नेपाली भएको अस्पतालका प्रवक्ता डाक्टर अनु बास्तोलाले जानकारी दिनुभयो। एकजनालाई हिजो र एकजनालाई आज आइसोलेसन वार्डमा राखिएको उहाँको भनाइ छ। उहाँका अनुसार उनीहरू कोरोना प्रभावित देशबाट आएको र ज्वरो आएको भन्दै अस्पताल पुगेपछि आइसोलेसनमा राखेर जाँच गर्न खोजिएको हो। बास्तोलाले नमुना सङ्कलन गरेर ल्याबमा पठाइसकेको बताउँदै भोलिसम्ममा रिपोर्ट आउने जानकारी दिनुभयो। हालसम्म 23 जनालाई शहीद शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालको आइसोलेसन वार्डमा राखिसकेको पनि उहाँले जानकारी दिनुभयो। सुरुमा आइसोलेसनमा राखिएका व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएपछि उपचारपछि फर्किएका थिए। कोरोना संक्रमण आफै ज्यानमा र रोग नभएको भन्दै समयमा उपचार पाए निको हुने पनि उहाँले बताउनुभयो। कोरोना संक्रमणसँग मिल्दोजुल्दो लक्षण देखिए नजिकको स्वास्थ्य चौकीमा परीक्षण गराउन पनि उहाँले सुझाउनुभयो। 2 महिना अघि चीनबाट सुरु भएको कोरोना भाइरस अहिले विश्वका 60 भन्दा बढी देशमा फैलिसकेको छ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको कमिसन प्रकरणलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै सभापति देउवाले निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटाको अडियो प्रकरणबारे प्रधानमन्त्रीले संसदमा आएर प्रश्न पार्नुको सट्टा पार्टी कार्यक्रममा गएर अडियो नक्कली भएको अभिव्यक्ति दिनु गलत भएको बताउनुभयो।
संचार मन्त्रीले हामीलाई कति आउँछ भनेर बोलेको अडियो प्रश्न सुनिन्छ। म सम्माननीय प्रधानमन्त्रीलाई के सोध्न चाहन्छु भने हामी भनेर कसलाई भनेका हुन्, हामीभित्र को को पर्दछन् प्रश्न गर्नुहोस्। त्यो अडियोको छानबिन गर्ने निकायले छानबिन गर्नुभन्दा पहिले नै प्रधानमन्त्रीले अडियो नक्कली भन्नुभयो। त्यसले छानबिन प्रभावित हुन्छ कि हुँदैन? छानबिन हुनुभन्दा पहिले नै तपाईँले निर्णय दिनुभयो भने तपाईँको बोलीको विश्वसनीयता कमजोर भएन?
यस्तै अडियो प्रकरणबाट ध्यान मोड्न प्रधानमन्त्रीले नेपाल ट्रस्टको श्वेतपत्र जारी गरेको पनि देउवाको आरोप छ। ट्रस्टका अध्यक्ष उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले अघिल्लो हप्ता नेपाल ट्रस्टको श्वेतपत्र जारी गर्नुभएको थियो। नेपाल ट्रस्टको जग्गाबारे आफू नेतृत्वको मन्त्रीमण्डलले कुनै निर्णय नगरेको देउवाले दावी गर्नुभयो।
त्यस्तै नेपाल ट्रस्टको श्वेतपत्र सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धी 70 करोड कमिसन मागेको अडियोबाट मुलुकको ध्यान मोड्ने प्रयत्न भइरहेको छ। गोकर्ण रिसोर्ट लिज प्रकरण ध्यान मोड्ने प्रयत्न भएको छ। नेपाल टेलिकमको प्रकरणमा अरबौं भ्रष्टाचार भएको कुरा आएको छ। एनसेलले 4 अरबमा सकेको काम एनटिसीलाई 12 अरब कसरी लाग्यो? म प्रधानमन्त्रीको मन्त्री परिषद बैठकबाट यो मेरो प्रत्यक्ष संलग्नतामा नेपाल ट्रस्टको जग्गा लिजमा सम्बन्धी कुनै निर्णय भएको छैन। म प्रधानमन्त्री भएको बेला मन्त्री परिषदको बैठकबाट यो मेरो प्रत्यक्ष संलग्नतामा नेपाल ट्रस्टको लिजमा जग्गा सम्बन्धी कुनै निर्णय भएको छैन। राजनीतिक पूर्वाग्रह बस मेरो नाम कहीँ पनि जोडिएको विषय वा जोड्ने षड्यन्त्रप्रति म गम्भीर आपत्ति छ।
बैठकमा समाजवादी पार्टीले पेट्रोलियम पदार्थमा लगाइएको कर फिर्ता नलिए संसद अवरुद्ध गर्ने चेतावनी दिएको छ। समाजवादी पार्टीकी सांसद सरिता गिरीले पूर्वाधार विकास करका नाममा सरकारले गरेको मूल्य वृद्धि फिर्ता लिनुपर्ने बताउनुभयो।
नेपाल ओइल निगमले प्रदूषणका लागि पनि ट्याक्स लिइरहेछ, रोड मेन्टेनेन्सका लागि पनि ट्याक्स लिइरहेछ, त्यही ट्याक्सहरू फेरि नेपाल सरकारले पनि रिपिट गरिरहेछ। यो पूर्वाधार विकासका लागि नेपाल ओइल निगमले पनि प्रति लिटर 1 रुपियाँ 50 पैसा ट्याक्स लिइरहेछ र अहिले आएर सरकारले चाहिँ 10 रुपियाँ लिनु जनतालाई चाहिँ मूर्ख बनाउने काम भइरहेछ सभामुख महोदय। र म माग गर्दछु अर्थमन्त्रीजीले यो संसदको जुन सार्वभौमिकता छ त्यसलाई चाहिँ हस्तक्षेप गरिकन जुन यो कर लगाउनु भएको छ, यो करलाई चाहिँ फिर्ता लिनुहोस्, नभए भोलि पर्सिदेखि संसदमा अवरोधको स्थिति पनि सृजना हुन सक्छ।
सरकारले अर्थतन्त्रमा भएको गिरावट लुकाउनका लागि करको दायरा बढाएर असफलता लुकाउन खोजेको सांसद गिरीको भनाइ थियो।
प्रतिनिधि सभामा पछिल्लो समय विधेयक माथिको छलफललाई सांसदले व्यवस्था गर्न थालेका छन्। सुरुमा बैठक सञ्चालनका लागि आवश्यक संख्या पुगे पनि हाजिर गर्दै निस्कने प्रवृत्ति बढेपछि विधेयकमाथिको छलफलमा सांसदको संख्या न्यून हुने गरेको हो। पछिल्लो समय लगातार जसो विधेयक स्वीकृतिका लागि गणपूरक संख्या नपुगेपछि बैठक स्थगित हुँदै आएको छ। गत मंगलबार बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा 58 जना मात्रै सांसद उपस्थित थिए। 15 मिनटका लागि स्थगित बैठक थप सांसद उपस्थित नभएपछि सूचना टाँसेर स्थगित भयो। बिहिबारको बैठकमा पनि सोही प्रवृत्ति दोहोरिएको थियो। संख्या गणनाका समय 58 जना मात्रै सांसद भएपछि बैठक आजसम्मका लागि स्थगित भएको थियो। आज पनि नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक स्वीकृत गर्ने क्रममा गणपूरक संख्या नपुगेको हो। कंग्रेस सांसद प्रकाश रसाइली स्नेहीले गणपूरक संख्या यकिन गर्न माग गरेपछि 54 जना मात्र थिए। विधेयक स्वीकृत गराई अर्को कार्यसूचीमा प्रवेश गर्न नसकेपछि बैठक भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। सत्तारूढ दलकै सांसद झण्डै 2/3 नजिक भए पनि विधेयकमाथिको छलफलमा सांसद नबस्नुले सरकारले ल्याएको विधेयकप्रति सत्तारूढ दलकै व्यवस्था देखिएको छ।
काठमाडौँको प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई लक्षित गरेर जुम्लाका रतन तिरुवाले जुत्ता प्रहार गरेको खुलेको छ। पूर्व अर्थमन्त्री स्वर्गीय भरतमोहन अधिकारीको स्मृतिमा आयोजित सभामा सम्बोधन सकेर फर्किने क्रममा दाहाललाई लक्षित गरी जुत्ता प्रहार भएको थियो। मञ्चभन्दा टाढा दर्शक दीर्घाबाट फ्याँकिएको जुत्ता दाहालसम्म पुग्न भने पाएन। तिरुवालाई पक्राउ गरी महानगरीय प्रहरी वृत्त सिंहदरबारको हिरासतमा राखिएको छ। माओवादी द्वन्द्वकालमा आफ्ना बुबा मनुको हत्या भएको भए पनि पार्टीले कुनै सहयोग नगरेको भन्दै उनले अध्यक्ष दाहालसँग असन्तुष्टि पोखेको बताएका थिए। यद्यपि तत्कालीन माओवादीले तयार पारेको शहीद र बेपत्ताको सूचीमा मनुको नाम छैन। यसैबीच नेकपा जुम्लाले आज एक विज्ञप्ति निकालेर जुम्ला प्रहरीको खोजी सूचीमा रहेका रतन कुनै शहीद परिवारसँग सम्बन्धित नरहेको स्पष्ट पारेको छ। अध्यक्ष वीरबहादुर कुँवरद्वारा जारी विज्ञप्तिमा उनी नेत्रविक्रम चन्द समूह आबद्ध रहेको उल्लेख छ।
सत्तारूढ दल नेकपाको कार्यक्रमका लागि 3 दिन प्रदेशसभा बैठक स्थगित गरिएको छ। प्रदेशसभाको आज बसेको बैठकमा उपसभामुख सरस्वती पोखरेलले आगामी बिहिबार 1 बजेसम्मका लागि बैठक स्थगित गरिएको बताउनुभयो। नेकपा प्रदेश 1को भोलि प्रदेश कार्य समितिको बैठक, मंगलबार प्रदेश स्तरीय प्रशिक्षण र बुधबार सुखानीमा मारिएका शहीदहरूको स्मृतिमा श्रद्धाञ्जली सभा कार्यक्रमका लागि सदन स्थगित गरिएको हो। चलिरहेको सदन पार्टीको कार्यक्रमका लागि स्थगित भएपछि पार्टीको अधीनमा सदन रहेको स्पष्ट भएको छ। सत्तारूढ दलका प्रमुख सचेतक बुद्धिकुमार राजभण्डारीले मन्त्रीहरूको कार्यव्यस्तताले सदन स्थगित गरिएको बताउनुभयो।
प्रदेश 5 को प्रदेश सभाले सुशासनको प्रत्याभूति गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको छ। सरकारले चौथो अधिवेशनमा पेश गरेको विधेयक आजको बैठकले पारित गरेको हो। प्रदेश मामिला तथा कानून समितिमा लामो समयको छलफलमा आएका सुझावसहित पेश भएको प्रतिवेदनसहितको विधेयक बैठकले सर्वसम्मतले पारित गरेको हो। सरकारले सार्वजनिक प्रशासनलाई जनमुखी, जवाफदेही, पारदर्शी, निष्पक्ष, समावेशी एवं सहभागितामूलक बनाई त्यसको प्रतिफल जनतालाई उपलब्ध गराउन भन्दै विधेयक पेश भएको थियो। विधेयकले कानूनको शासन कायम गरी छिटो छरितो तथा कम खर्चमा सेवा पाउने व्यवस्था विधेयकले गर्ने आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले बताउनुभयो। यसले प्रदेश सरकारको कार्य सम्पादनमा महत्त्वपूर्ण र जिम्मेवारी संयन्त्रको रूपमा विकास गर्ने सरकारको विश्वास छ। विधेयकले सुशासन कायम गर्न सरकारका विभिन्न निकायलाई पारदर्शी र जवाबदेही बनाउन सरकारलाई सहयोग गर्नेछ।
सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय इलामका तत्कालीन divisional senior engineer Subhash Basnet र श्री डिस्टिलरी प्रणालीका अध्यक्ष धनेन्द्र कार्की विरुद्ध आज विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। झनै 37.5 लाख जरिवाना माग दावी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। बस्नेतले झापाको गौरीगञ्ज र अर्जुनधारा नगरपालिकाको सडक निर्माणको कार्य सेवाग्राही मार्फत गराई सो बापत तथा थप काम दिलाउने भन्दै पटक पटक गरी 37,50,000 घुस लिएको दावीसहित अख्तियारले मुद्दा दायर गरेको हो। सो रकम नवलपरासीको बर्दघाट स्थित श्री डिस्टिलरी प्रणालीको ब्याङ्क खातामा लुकाउन मद्दत गरेको भन्दै अख्तियारले डिस्टिलरीका अध्यक्ष कार्की विरुद्ध पनि बिगो बमोजिम जरिवानाको माग गर्दै आरोपपत्र दायर गरेको हो।
अब केही समाचार संक्षेपमा। जिम्मेवारी सम्हालेको 100 दिन पुगेको उपलक्ष्यमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले आज प्रगति प्रतिवेदन सार्वजनिक गर्नुभएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रतिवेदन सार्वजनिक गर्दै मन्त्री ढकालले पछिल्लो समय सरकार कोभिड-19 को पछि लागेकाले अन्य काम प्रभावकारी रूपमा गर्न नसकेको उल्लेख गर्नुभयो।
सरकारले सुकुम्बासीका 30वटा टहरा भत्काएर महोत्तरीको गौशाला नगरपालिकामा रहेको गौशालाको करिब 15 कट्ठा जमिन फिर्ता गराएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल सहितको सरकारी टोलीले गौशाला नगरपालिका 5 स्थित निगौन गाई गौशालाको नाममा रहेको 148 मध्ये 15 कट्ठा जमिन फिर्ता गराएको हो।
सुन आज प्रति तोला 1200 रुपैयाँले घटेर 78,000 रुपैयाँमा कारोबार भएको छ। यस्तै चाँदीको मूल्य प्रति तोला 20 रुपैयाँले घटेर 860 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
कंग्रेसको भ्रातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघले सरकारका गलत काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै देशभरका क्याम्पस अगाडि आज आधा घण्टा प्रदर्शन गरेको छ। भ्रष्टाचार, महँगी, पुस्तक आयातमा कर, मूल्य वृद्धि, इन्धनमा वृद्धि गरिएको पूर्वाधार कर लगायतको विरोधमा प्रदर्शन गरिएको नेवी संघले जनाएको छ।
र सिराहा सदरमुकाम स्थित सूर्यनारायण सत्यनारायण मौरबैता यादव बहुमुखी क्याम्पसका आंशिक प्राध्यापकहरूले करार नियुक्तिको माग गर्दै आजदेखि कक्षा बहिष्कार गरेका छन्। क्याम्पसमा 12 जना आंशिक प्राध्यापकको रूपमा कार्यरत छन्।
कान्तिपुर डायरीमा अब भोजपुर डायरीको पालो।
भोजपुर डायरीमा एलिसा श्रेष्ठको नमस्कार। जिल्ला अस्पताल भोजपुरमा शल्यक्रियाबाट गरिने प्रसुति सेवा पुनः सञ्चालनमा आएको छ। कर्मचारी समायोजनले प्रसुति गर्ने चिकित्सक सरुवा भएपछि जिल्ला अस्पताल भोजपुरमा 7 महिनादेखि प्रसुति सेवा बन्द रहेको थियो। प्रसुति सेवा सञ्चालन नहुँदा ग्रामीण भेगका गर्भवती महिलाहरू शास्ति खेप्दै जिल्ला बाहिर जान बाध्य भएका थिए। भ्रमण वर्ष 2020लाई सफल पार्न पर्यटकीय सम्भावनालाई गर्ने उद्देश्यले ट्याम्केमयु गाउँपालिकाको अन्नपूर्णमा ट्याम्केमयु मुन्धुम पर्यटकीय सांस्कृतिक महोत्सव सञ्चालन भएको छ। पर्यटकीय क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले ट्याम्केमयु गाउँपालिकाले महोत्सवको आयोजना गरेको हो। 100 पर्यटकीय गन्तव्यमा सूचीकृत रहेको भोजपुरको ट्याम्के डाँडा मुन्धुम पदमार्गको पर्यटन प्रवर्धन गर्न र स्थानीय कला संस्कृति साहित्य क्षेत्रलाई टेवा पुर्याउने मुख्य उद्देश्यले महोत्सव आयोजना गरिएको गाउँपालिका प्रमुख ध्रुवराज राईले बताए। सराहना नगरपालिकाको नेपाल डाँडा र कुदाकाउलीका करिब 1300 परिवारको घरमा अझै बिजुली पुगेको छैन। झन्डै 8 वर्ष अघि विद्युत विस्तार गर्ने काम अलपत्र पारेर ठेकेदार भागेपछि गाउँले कुपीमै रात गुजार्दै आएका छन्। 2068 सालमा खाँदबारी तुमिङटार हुँदै दिङ्गा ल्याइएको केन्द्रीय प्रसारण लाइन तान्ने आयोजनाको ठेक्का परे पनि ठेकेदार बीचैमा काम छोडेर सम्पर्कविहीन भएपछि विद्युत विस्तार अड्किएको हो। दौडको माध्यमबाट पर्यटनको प्रवर्धन गर्न भोजपुरमा ट्रेल दौड हुने भएको छ। स्वास्थ्य खेलाडी उत्पादन गर्दै अन्तर्राष्ट्रिय स्तरमा सहित खेलको सम्भावना कायम राख्ने उद्देश्यले चौथो टेम्केमयुम मुन्धुम ट्रेल रेस 2020 हुने भएको छ। पर्यटकीय टेम्केमयुम मुन्धुम पदमार्गको प्रवर्धन गर्ने उद्देश्य सहित दौड आयोजना गर्न लागि हो। चैत 29 गते हुने दौडमा विश्व अल्ट्रा धाविका मिरा राईको पनि संलग्नता रहनेछ। भोजपुर डायरी अहिलेलाई यति नै। एलिसा श्रेष्ठ बिदा माग्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। सरकारले 3 महिनाभित्र थप 1 लाख श्रमिकलाई सामाजिक सुरक्षा योजनामा सूचीकृत गर्ने घोषणा गरे पनि लक्ष्य पूरा हुन कठिन देखिएको छ। गत पुस 22 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले 3 महिनाभित्र थप 1 लाख श्रमिक र 15,000 रोजगारदातालाई कोषमा समावेश गर्ने घोषणा गर्नुभएको थियो। यद्यपि योजना घोषणा भएको 2 महिना पूरा हुन लाग्दा पनि लक्ष्यको आधा संख्यामा पनि श्रमिक र रोजगारदाता कोषमा आबद्ध नभएपछि लक्ष्य चुनौतीपूर्ण देखिएको हो। माघदेखि हालसम्म जम्मा 13,704 श्रमिक र 212 रोजगारदाता कोषमा सूचीकृत भएको सामाजिक सुरक्षा कोषकी प्रवक्ता रमा भट्टराईले जानकारी दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले भने केही नीतिगत कारणले समस्या देखिए पनि लक्ष्य भेट्टाउने गरी काम भइरहेको दावी गरेको छ। यो सँगै अघिल्लो वर्षको साउनदेखि हालसम्म 1,50,366 श्रमिक र 12,239 रोजगारदाता आबद्ध भएको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। सो अवधिमा कुल योगदान रकम 71 करोड 26 लाख संकलन भएको पनि कोषले जनाएको छ। कोषमा बागमती प्रदेशबाट सबैभन्दा धेरै 1,09,513 श्रमिक सहभागी भएका छन् भने सबैभन्दा कम कर्णाली प्रदेशबाट 172 श्रमिक रहेका छन्।
अब सेयर गत साता उल्लेख्य बढेर नयाँ उचाइमा पुगेको धितोपत्र बजार यो साता खुलेकै दिन आज झण्डै 41 अङ्कले घटेको छ। बजार परिसूचक नेप्से आज 40.82 अङ्कले घटेर 1591.36 बिन्दुमा पुगेको हो। नेप्सेमा गिरावट आए पनि कारोबार रकमले भने नयाँ रेकर्ड कायम गरेको छ। धितोपत्र बजारमा आज 4,84,74,37,505 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यो कारोबार भएको गत साताको अन्तिम दिनभन्दा झण्डै 38 करोड रुपियाँले बढी हो। आज कुल 183 कम्पनीका 39,289 कारोबारबाट 1,25,17,217 किता सेयर किनबेच भए। आज वित्त बाहेक अरू सबै कम्पनी समूहको कारोबारमा गिरावट आएको छ। सबैभन्दा बढी जीवन बीमा र निर्जीवन बीमा कम्पनी समूहका लगानीकर्ताले गुमाएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र तालिबान बीच भएको शान्ति सम्झौतामा उल्लेखित बन्दी रिहाको शर्तलाई अफगान सरकारले अस्वीकार गरेको छ। अफगान सरकार र सर्वसाधारणसँगको वार्ताका लागि 5000 कैदी रिहा गर्नुपर्ने तालिबानको माग पूरा गर्न नसक्ने राष्ट्रपति अशरफ घानीले बताउनु भएको छ। काबुलमा आयोजित पत्रकार सम्मेलनमा राष्ट्रपति घानीले बन्दी बनाइएका तालिबान लडाकुलाई रिहा गर्ने कुनै प्रतिबद्धता सरकारले नजनाएको बताउनु भएको छ। कतारमा इस्लामिक लडाकु संगठन तालिबान र अमेरिकी सरकारबीच सम्झौता भएको भोलिपल्टै अफगान सरकारले यस्तो प्रतिक्रिया दिएको हो। सम्झौता पत्रमा आगामी मार्च 10 सम्ममा सरकारले 5000 तालिबान लडाकुलाई रिहा गर्ने र त्यसको सट्टामा तालिबानको नियन्त्रणमा रहेका 1000 जनालाई स्वतन्त्र गर्ने उल्लेख छ। सोही बुँदालाई लिएर राष्ट्रपति घानीले बन्दी रिहा गर्ने भन्ने अधिकार अमेरिकालाई नभएको भन्दै उसले मध्यस्थकर्ताको मात्रै भूमिका खेल्न सक्ने बताउनुभयो। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोको उपस्थितिमा अमेरिकाका विदेश दूत जालमे खालिदजाद र तालिबानका राजनैतिक प्रमुख मुल्लाह अब्दुल घानी बारदर बीच हिजो सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। यो सँगै अमेरिका सहभागी हालसम्मकै लामो युद्ध अन्त्य हुने विश्वास लिएको छ। तालिबान विरुद्धको 18 वर्ष लामो लडाईँमा अमेरिकाले आफ्ना सरकारलाई सहयोग गर्दै अफगान सरकारलाई सहयोग गर्दै आएको छ। शान्ति सम्झौतापछि तालिबानका नेता बरदारले कूटनीतिक भेटघाट तीव्र पार्नु भएको छ। उहाँले टर्की, उज्बेकिस्तान र नर्वेका विदेश मन्त्रीसँग भेट गर्नुभएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। थाइल्यान्डमा जारी ACC Eastern Region T20 cricket प्रतियोगितामा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। आज भएको खेलमा नेपाल हङकङसँग 43 रनले पराजित भएको हो। यो सँगै एसिया कपको छनौट खेल्ने नेपालको सम्भावना कमजोर बनेको छ। पहिलो खेलमा नेपाल हिजो मलेसियासँग 22 रनले पराजित भएको थियो। दुवै खेलमा नेपालको कमजोर ब्याटिङ प्रमुख कारण बनेको थियो। हङकङले दिएको 155 रनको लक्ष्य पछ्याएको नेपाल 18.1 ओभरमा 141 रनमा अल आउट भयो। कप्तान ज्ञानेन्द्र मल्लले सर्वाधिक 46 रन बनाएको इनिङ्समा अन्य कुनै ब्याट्सम्यान चल्न सकेनन्। हङकङका हारुन मोहम्मदले 5, अफ्ताब हुसेनले 3 र इशान खानले 2 विकेट लिए। यसअघि ब्याङ्कक स्थित थर्ड थाई क्रिकेट मैदानमा हङकङले निर्धारित ओभरमा 6 विकेट गुमाएर 154 रनको योगफल तयार पारेको थियो। निजाकात खानले सर्वाधिक 48 रन बनाए। सुसन भारी र सन्दीप लामिछाने समान 2 तथा कुशल मल्लले 1 विकेट लिए। नेपालले आफ्नो तेस्रो खेलमा आगामी बुधबार आयोजक थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। यसैबीच मलेसियाले लगातार दोस्रो जित निकालेको छ। पहिलो खेलमा नेपाललाई पराजित गरेको मलेसियाले आज थाइल्यान्डलाई 8 विकेटले पराजित गर्यो।
सर्वाधिक पुरस्कार राशिको सुदूरपश्चिम खप्तड गोल्डकप फुटबलको उपाधिका लागि आयोजक सुदूरपश्चिम 11 र 3 स्टार क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। कैलालीको धनगढी रंगशालामा आज भएको दोस्रो सेमी फाइनलमा हिमालयन शेर्पा क्लबलाई 1-0ले पराजित गर्दै 3 स्टारले फाइनलमा सुदूरपश्चिमसँगको भेट पक्का गरेको हो। सुदूरपश्चिम भने विभागीय नेपाल पुलिसलाई नेपाल एपीएफलाई 2-1ले हराउँदै फाइनलमा पुगेको हो। 3 स्टारलाई सर्वाधिक पुरस्कार राशिको प्रतियोगिताको फाइनलमा पुर्याउन 24औं मिनेटमा आशिष राईले निर्णायक गोल गरे। फाइनल खेल पर्सि मंगलबार हुनेछ। गोल्ड कपको उपाधि विजेताले 21 र उपविजेता टोलीले 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
फुटबलका अर्को प्रसङ्गमा शहीद स्मारक लीग उपविजेता त्रिभुवन आर्मी क्लब इलाममा जारी माइभ्याली गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। सङ्घटा क्लबलाई 2-1 गोल अन्तरमा पराजित गर्दै आर्मी अन्तिम चारमा प्रवेश गरेको हो। आर्मीको जितमा दुवै गोल सुदिल राईले गरे। सङ्घटाका लागि ड्याडे बमवाले गोल गरे। आर्मीले फाइनल प्रवेशका लागि आयोजक माइभ्याली र कोलकाताको मोहन मण्डम क्लबको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सहकर्मी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।
र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।